हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, अहिले चाहिँ म आफ्नै निवासमा उभिएर चाहिँ आज म अत्यन्तै हाम्रो देशले नै मागेको देशप्रति समर्पित देशभक्त, सबैले मन पराएको, देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूले पनि मन पराउनु भएको आदरणीय श्रम पिता नगर प्रमुख मेयर हर्क साम्पाङले चाहिँ एउटा अत्यन्तै मार्मिक र वास्तविक यथार्थमा समेटेर सबै लाखौँ नेपालीको मन मुटुमा बस्न सफल भएको स्टेटस लेख्नु भएको छ। जुन स्टेटस चाहिँ आफ्नो पुत्रलाई विशेष गरेर पुत्रको विषयवस्तुलाई उत्थान गर्नुभएको छ। के कस्तो छ, म उहाँको स्टेटस चाहिँ पढेर तपाईँहरूलाई सुनाउन लागिरहेको छु। साह्रै नै मार्मिक र साह्रै नै राम्रो उत्कृष्ट मलाई लागेको छ, जसले गर्दा पनि म यो स्टेटस चाहिँ तपाईँहरूलाई चाहिँ नै भिडियो बनाएर तपाईँहरूलाई सुनाउन लागिरहेको छु। र जुन यहाँनिर उहाँले लेख्नु भएको छ, म तपाईँहरूलाई थोरै देखाउन पनि चाहन्छु। अब म तपाईँहरूलाई ढिलो नगरी यो स्टेटस चाहिँ पढ्न गइरहेको छु। कृपया यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म साथ दिनुहोला। यो अत्यन्तै राम्रो र उत्कृष्ट छ। उहाँले चाहिँ आफ्नो छोरो को बारेमा यहाँनिर लेखेको मैले देखिरहेको छु। म पढेर तपाईँहरूलाई सुनाउँछु। देशभक्त बाउको अभागी छोरो भनेर लेख्नु भएको छ। अनि त्यस पछाडि चाहिँ क्रमिक हिसाबले चाहिँ छोरा तिमीले मैले भन्दा धेरै त्याग गर्नुपर्छ र गरिरहेका छौँ। म त लाहुरेको छोरो भएर हुर्के। मेरो बाउ अर्थात् तिम्रो बाजेले मलाई समय दिनुभयो, मेरो चाहनाहरू पुरा गरिदिनु भयो। तर तिमी एउटा देशभक्तको छोरा बनेर जन्म लियौ। मैले तिमीलाई समय दिन सकिरहेको छैन। तिम्रो रहरका खेलौना र सरसामान किनिदिन सकिरहेको छैन। म भ्रष्टाचार र कमिसन खाने मान्छे परिन, त्यसैले मनग्गे पैसा खर्चेर तिमीलाई मनपर्ने सरसामान किनिदिन सकिरहेको छैन। म यो देश बनाउन अभियानमा छु, त्यसैले आफू इमान्दार बनेर यो देशलाई इमान्दार र पौरखी बनाउने अभियानमा डटिरहँदा तिम्रा बालापन बाउ बिनाको टुहुरोको जस्तो बितिरहेको छ। बाउसँग हिँड्ने घुम्ने रहरहरू पुरा नगरिकनै बितिरहेको छ। यो तिम्रो त्याग हो। मैले तिम्रो लागि केही पनि सम्पत्ति जोडिदिएको छैन। तिम्रो दुई हात बजाएर खानेछौ र आफ्नो पहिचानसहित तिमीले आफ्नो पेट पाल्नेछौ भन्ने विश्वास लिएको छु। यही देशमा गरी खाने र बाँच्न सक्ने वातावरण बनाउन मैले र तिमीले हामी दुईले यो त्याग गर्नु परेको छ। यो देशलाई समर्पित गरिसकेको जीवन बाँच्ने मान्छेको महान त्यागी छोरा हो तिमी। अहिले तिमीले यो मेरो लेखको अर्थ बुझ्न सक्दैनौ, तर जुन दिन बुझ्ने उमेरको बन्नेछौ त्यो दिन तिम्रो बाउले मैले गरेको कर्म र चुनेको बाटो गलत थिएन रहेछ भन्ने बुझ्नेछौ भनेर लेख्नु भएको छ। म क्रमिक हिसाबले क्रमशः पढ्दैछु। यो देश नै मेरो घर, सारा नेपाली मेरो परिवार सम्झेर देश बनाउन मैले गरेको त्याग र प्रयासको कारण तिम्रो बालापन बाउ बिनाको टुहुरोको जस्तो तरिकाले बितिरहेको छ। तिमीलाई जति माया मैले यो देशका हरेक बालबालिकालाई गर्नुपर्छ, यो देशका हरेक बालबालिकाको भविष्य र खुसीका लागि सङ्घर्ष, प्रयास र श्रम गर्नुपर्दा मैले तिमीलाई समय दिन नसकेको हो। मैले बुझेर त्याग गरिरहेको छु। तिमी अबोध भएरै पनि त्याग गर्नु परिरहेको छ। तिमीले गरेको त्याग मैले गरेको भन्दा ठुलो त्याग हो, किनकि तिम्रो त्याग निर्दोष छ, अबोध छ। अरूको बाबाले घुमाउन लान्छन् त खोइ त बाबाले मलाई घुमाउन लानुहुन्न त किन भनेर क्वेसन मार्क पनि गर्नुभएको रहेछ यहाँनिर। भनेर तिमीले आमालाई सोध्छौ रे, तिम्रो प्रश्नले मेरो आँखा रसाउँछन् तर ओठले बोल्न सक्दैन। त्यो तिम्रो प्रश्नको जवाब म कसरी दिउँ छोरा?
मसँग तिम्रो प्रश्नको उत्तर छैन, भए पनि तिमीलाई बुझाउन सक्दिनँ। तिमी अबोध र निर्दोष छौ। तिमीले गरिरहेको त्याग मेरो त्यागभन्दा ठुलो छ। मैले त बुझेर त्याग गरेँ, तर तिमीले भनेर ड्यास ड्यास लेख्नु भएको छ। तिमीले त बुझ्नसम्म पाएनौ कि तिम्रो बाबाले किन तिमीलाई समय दिएन। तिम्रो साथीहरूलाई उनीहरूको बाबाले किन्दा जस्तो खेलाची र रहरका सामानहरू किन किनिदिएन। I am sorry, I could not be a good father to you at the moment. तर एक दिन तिमी बुझ्ने भएपछि, ठुलो भएपछि तिमी मलाई माफ गरिदिनेछौ र तिम्रो बाबाले गरेको कर्म, तिम्रो बाबाले यो देशलाई गरेको माया र देशका लागि अर्पिएको जीवनलाई महसुस गरेर खुसी र गर्व महसुस गर्नेछौ। तिमी र तिमी जस्ता करोडौँ बालबालिकाको भविष्य कोर्न मैले यी साह्रो दुःख र त्याग गर्दा तिमीले पनि आफ्नो भागको त्याग गर्नु परेको रहेछ भन्ने थाहा हुँदा तिम्रो आँखा खुसीले रसाउनेछन्। हो, तिमी खुसीले रुनेछौ त्यो दिन। छोरा, तिमी महान छौ, त्याग गर्ने छोरा हौ तिमी, तिमी महान छौ भनेर मेयर साहबले अत्यन्तै मार्मिक आफ्नो छोराको लागि चाहिँ स्टेटस लेखेर चाहिँ उहाँले तस्बिर पनि पोस्ट गर्नुभएको छ। यहाँ हामी देख्न सक्छौँ, म तपाईँहरूलाई पनि देखाउँछु। हेर्नुहोस्, साह्रै मार्मिक छ। मेयर साहबको सोच अत्यन्तै महान छ। उहाँले आफ्नो पुत्रलाई, आफ्नो छोरालाई समय दिइरहेको त पक्कै पनि छैन, तर उहाँ जस्तो आफ्नो छोरा जस्तो करोडौँ छोराहरूको निमित्त चाहिँ व्यथिति, बेसङ्गति र भ्रष्टाचार कुरीतिहरूलाई सबैले चाहिँ रिमुभ गर्नको लागि, हटाउनको लागि चाहिँ देशको निम्ति चाहिँ अहिले एकदमै खटिरहनु भएको छ र तमाम धरानी जनताहरूलाई चाहिँ यो राम्रो महान कार्यमा जोडिरहनु भएको छ श्रमदानको माध्यमबाट। पक्कै पनि मेयर हर्क साम्पाङले जुन अहिले उहाँले अभियानहरू चलाउनु भएको छ, उहाँको भिजन र परिकल्पना छ, यसले पक्कै पनि हाम्रो देशमा समृद्धि आउनेछ र सुख नेपालीको रूपमा चिनिनेछौँ, खुसी नेपालीको रूपमा हामी चिनिनेछौँ र करोडौँ नेपालीहरूले खुसी पाउनेछौँ। हर्कवाद नै समृद्धिको बाटो हो भनेर चाहिँ अधिकांश नेपालीहरूले बुझ्दै गइरहेको अवस्था पनि छ र अहिले आफ्नो मार्मिक स्टेटस मार्फत चाहिँ छोराको बारेमा लेख्नु भएको छ। छोरा, उहाँ जस्तो छोरा करोडौँ छोराहरू नेपालमा छ, उहाँहरूलाई पनि समर्पित, उहाँहरूकै निमित्त समर्पित लेख्नु भएको छ। यसले चाहिँ ठुलो सन्देश जान्छ। यसले चाहिँ एकदमै सबैको मन छुन सफल भएको छ। धेरैको मन पक्कै पनि छुएको छ र मेरो पनि आफ्नो स्वयं छुएको छ। पक्कै पनि मेयर हर्क साम्पाङको अभियान र उहाँको सोच, उहाँको विचारले देश समृद्धि हुन्छ, विकास हुन्छ र थुप्रै पनि विकासहरू गरिरहनु भएको छ। थुप्रो उदाहरणहरू पनि छन् र अझै पनि गरिरहनु भएको छ। उहाँको महान सोचलाई हामी सबैले सल्युट गर्नुपर्छ भनेर भन्न चाहन्छु। Thank you so much. मैले तपाईँहरूलाई अत्यन्तै मार्मिक स्टेटसको पढेर सुनाएको छु। पक्कै पनि तपाईँहरूलाई मन पर्यो भने लाइक, सब्सक्राइब गर्नुहोला। Thank you so much.